सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। 5-7 दिन कति दिन भइसक्यो, 4-5 दिन भयो लगभग भिडियो आएको थिएन, किनभनेदेखि लास्ट भिडियोमा मैले अब म चाहिँ आफ्नो घरतिर पुगेँ, अब केही दिन घर बस्छु भनेर मैले लास्ट भ्लग एउटा हालेको थिएँ। र अब लगभग 5 दिनको ठ्याक्कै घर बसाइ पछाडि आज चाहिँ म घरबाट निस्किँदैछु। र अब निस्किने क्रममा अब यसपटक चाहिँ अब यो हिजोको गाडीको सिट कभरहरू मैले सबै धोइ पखाली गरेँ होइन, यताउति अब गाडी पनि बाहिर पनि पुरै धोइ पखाली गरियो। र अब आज नेपालगञ्ज जाँदैछु, हेरौँ नेपालगञ्जबाट बुटवल भैरवाको लोड खोजेर बागलुङतिर गएर फेरि बागलुङबाट अब हेरौँ पश्चिम धनगढी महेन्द्रनगरतिर आउने भन्ने कुरो छ। र अर्को खुसीको कुरो, यहाँ म घर बसिरहेको बेलामा चाहिँ अब जस महेश भाइले नि फोन गरिरहेको थिएँ, अब मेसिन चलाउने मान्छे, मेसिन अहिले बर्खा भयो गुरु काम छैन, गाडीमा हिँड्न पऱ्यो मलाई हिँडाउनु भनेपछि अब मैले नि अनि हाम्रो साउलाई नि सोधेँ होइन, ल ठिकै छ हिँड्ने भयो हिँडौँ न त भन्ने भइसकेपछि महेश पनि अब आउँदैछन् 2-4 दिनबाट, केही समयमा महेश र अब म हिँड्ने भनेर मैले गाडीको लागि पहिलाको आफ्नो सामानको सेट, खाना पकाउने सिस्टम सबै कुरा राखिसकेको छु पुरा यहाँ सिट मुनि। र यी मसलाको बक्स अझै पनि यहीँ छ। र यी यहाँबाट निस्किनुपर्छ। सोफिया बाई बाई, जोसेफ सुते हो। लौ त नि साथीहरू, म चाहिँ यहाँबाट निस्किएँ। अब 2-4 दिन एक्लै हिँडिन्छ, खाना पकाउँदै खाँदै पनि हिँडिन्छ र त्यसपछि महेश आएपछि दाजुभाइ भएर सँगै हिँड्छौँ। सो भिडियोलाई नआत्तिएर अन्तिमसम्म हेरेर साथ दिनुहोस् है। सोफिया बाई, हालिसक्यो। लौ त नि साथीहरू, ठ्याक्कै अब धेरै दिन पछाडि ठ्याक्कै 5 दिन बस्यो घरमा है, रमाइलो बसाइ भयो, बर्खा पनि लागेको बेलामा आरामले। यहाँनिर कहाँनिर अस्ति गाडीको काम बनाउँदा हावाको पाइप थोरै फुटाइदिएको जस्तो छ, हावा लिक गरिरहेको छ सानो, अब यसलाई खोलखोल गरेर बनाउनुपर्छ। साथीहरू अहिले म छिन्चु बजारबाट अगाडि गइरहेको छु र यहाँनिर चाहिँ 4 लेन बाटो बन्दै रहेछ जसो बजार एरियामा, त्यसैले गर्दाखेरि बाटो बन्दैछ, हेर्न सक्नुहुन्छ। अब एकैछिनमा हर्रे बबई चिसापानी कोलपुर हुँदै नेपालगञ्ज पुग्नेछु र मेरो नेपालगञ्जबाट अब पोखरातिरको लोड कन्फर्म लगभग भइसकेको छ, हेरौँ के कसो हुन्छ है। साथीहरू फाइनली 1.5-2 घन्टा कति भयो म घरबाट निस्किएको र अब हामी पुग्दैछौँ कोलपुर चिसापानी। यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको जङ्गलमा यात्रा गरिरहेका छौँ र यहाँनिर अगाडि अब एउटा आर्मीको चेक पोइन्ट आउँछ र त्यस पछाडि चाहिँ भनौँ न कोलपुर सुरु भयो अब। र म अब कोलपुरबाट नि तलै जान्छु नेपालगञ्ज, सकेसम्म त्यही पोखराकै लोड हुन्छ होला आज, हेरौँ के हुन्छ। अब अलिअलि खाजा नास्ता गरेर आइएको छ, भोक लाग्यो भने चट्ट खानपिन पनि बनाएर खाइहाल्नुपर्छ, किनभने हामीसँग अब सामान सबै छ। अब हेरौँ भएन भने भरे बेलुका। अनि म यस्तै हिजो हिँडेर आज कोलपुर पुग्नुपर्ने हो खासमा, तर त्यहाँनिर दार्चुलामा बाटो ब्लक छ पानी परेर गुरु भन्दै थिए, अनि आज बाटो खुल्यो घरबाट निस्किएँ है म भन्दा अघि कुरा भएको थियो। सो अब हेरौँ, म लोड भयो भने फेरि पोखरा जानुपर्छ। हाम्रो के कता हुन्छ बाटोमा भेटघाट। अहिले मात्र सकिँदैन यसरी। साथीहरू फाइनल्ली कोलपुर पुगियो। कोलपुरको मेन चौरा चोक हो यो चाहिँ। यहाँबाट दायाँ बायाँ पूर्व पश्चिम राजमार्ग, तलतिर सिधै गयो भने नेपालगञ्ज र कोलपुर बस पार्क पनि यहीँ छेउमै छ। साथीहरू, अहिले म यहाँनिर यो बर्दिया जिल्लाको बार बर्दिया नगरपालिका भन्ने ठाउँमा छु, कतर्निया भन्ने ठाउँदेखि अलिकति भित्र। र हामीले पोखरातिरको लोड गर्ने भनेर आएका थियौँ। त्यो लोड चाहिँ अलिकति कारणवश क्यान्सल भएछ। सो त्यसले गर्दाखेरि हामी पोखरा नजाने भइयो। र यसपटक अब अन्त काहीँ नै पाइएन पूर्व पश्चिमको, अनि सो सुर्खेतकै लोकल ट्रिप गर्दैछु। अहिले चाहिँ म लोड गर्न लागिसकेको छु। अहिले अब दिउँसोको 2:30-3 बजिसकेको छ। हेरौँ कति बेला यहाँबाट लोड भएर हामी निस्किन्छौँ। यहाँबाट सुर्खेतको लागि चाहिँ हामी धान लोड गर्दैछौँ। भर्खर सुरु भइरहेछ। 4 बोरा। लौ त नि साथीहरू, यहाँबाट लोड भएर कतिखेर हिँडिन्छ। अनि जोस यो भ्लग छोटो मिठो तरिकाले सुर्खेतसम्मै पुगाएर बनाउनु पर्छ, किनभनेदेखि अब महेश पनि आउँदैछन्, ठिकै हुन्छ। एक दुई टिप अझै भयो भने सुर्खेतकै लोकल गर्नुपर्छ, किन बर्खाले गर्दाखेरि यताउता टाढाको लोडहरू पाइएको छैन अहिले। साथीहरू, लोड गर्दा गर्दै पानी पनि पऱ्यो, बिस्तारै बिस्तारै लोडिङ सकियो र फाइनली अब गाडी लोड भएर म निस्किँदैछु यहाँबाट सुर्खेतको लागि। र मेरो अब यो गाडी चाहिँ काँटा गर्नुपर्ने हुन्छ है। ऊ पर बाँसगढी अलि उता गएर यो एक ठाउँमा काँटा छ, त्यहाँ चाहिँ गाडी काँटा गरिदिने अनि त्यसपछि हिँड्नुपर्ने हुन्छ। पानी पऱ्यो तर सुर्खेतको बाटो त्यस्तो धेरै अवरुद्ध चाहिँ नहोला जस्तो चाहिँ मलाई लागिरहेछ। ओहो। साथीहरू, पानी परिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र अस्ति मैले यो क्याबिनमा पनि यो वाला लाइट हालेको छु क्या, पार्किङमा बल्ने सप्तरङ्गी बलिरहेको छ, झिलिमिली राम्रो लाइट। पानी परेर मौसम कुल भएको छ, देख्न सक्नुहुन्छ। दिउँसो चाहिँ गर्मी नै थियो है, अब तराई एरिया झन् यस्तै नै छ। अब यात्रा रमाइलो हुनेवाला छ, सो भिडियोलाई नआत्तिएर अन्तिमसम्म हेर्नुहोस् है हजुर। साथीहरू, फेरि पनि नमस्ते अनि शुभ बिहानी भन्न चाहन्छु सम्पूर्ण मेरा प्यारा प्यारा दर्शकवृन्दहरूलाई। र हिजो बेलुका अब एकदमै ठुलो पानी पर्यो र मैले भनेको जस्तै हामी काँटा गर्न जाँदा जाँदै 7 बजेर 15 मिनट गएको थियो। 7 बजे त्यहाँको स्टाफहरू छुट्टी गरेर घर गइसक्नु भएको रहेछ। सो त्यसैले हाम्रो गाडीको काँटा गर्ने काम, वेट गर्ने काम भएन होइन। अनि अब गाडी वेट नभइकन बिल नबनिकन हिँड्ने कुरो भएन। सो त्यसैले गर्दाखेरि ऊ त्यहाँनिर चाहिँ उतापट्टि फ्याक्ट्री छ, अब यहाँनिर चाहिँ होटेल अनि यसो अलिकति पार्किङ भएको भएर चाहिँ म राति यहीँ खाना खाएर सुतेँ। अब पानी परेको एक्लै कता खाना बनाउन लाग्ने होइन, अब कहाँनिर पार्किङ छ, पानी कहाँ छ यसो थाहा नि भएन। सो त्यही भएर म चाहिँ यहीँ सुतेँ। अब एकैछिनमा म 6 बजिसक्यो अब बिहानको, यसो त्यहाँ काँटा गर्ने ठाउँमा जान्छु, काँटा गरेर अनि बिल सिल बनेर अब कोलपुरतिर गएर यसो अलिअलि गाडी साडी बनाएर अनि आरामले आज सुर्खेत गइने भयो। नत्र भनेदेखि आज उहाँ सुर्खेत खाली गरेर फेरि यहाँ नेपालगञ्जबाट फेरि लोड गरेर भेट्ने टार्गेट थियो, तर पुरा नहुने भयो, किनभनेदेखि आज यहाँबाट जाने खाली गरेर फर्किने मात्रै हुने जस्तो माहौल मैले देखिरहेको छु। सो अब गाडीलाई स्टार्ट गरिदिउँ है। सुनको आवाज आइरहेको रहेछ। राति त्यस्तो खासै गर्मी त भएन, तर मच्छर त बडो लाग्यो, बडो लाग्यो। मैले फ्यान पनि चलाएकै हो चलाउनलाई, तर पनि मेरो केही लागेन मच्छर जति आज। साथीहरू, गाडी चाहिँ अब वेट गरेर बिल सिल ओके भएर म निस्किसकेँ। अब एकछिन कोलपुर चप्परगौरीमा गएर डिजेल हाल्नु पर्यो, प्लस अलिकति यो हावाको लिकेज कामलाई बन्द गराएर ग्रिस गरेर अनि फेरि म यात्रामा सुर्खेततर्फ लाग्नुपर्ने हुन्छ। बिहान भयो, मौसम शीतल भइरहेको छ अहिले। साथीहरू, फाइनली गाडीमा अलिअलि काम थियो, क्रसहरू फेरि होइन, हावाको पाइप लिकेज थियो, अहिले मस्त बनाइयो। ब्रेक पनि अलिकति एउटा काम थियो, बनाएँ र बनाएर आजको मौसमले पनि यस्तो मजाले साथ दिएको छ, देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो राम्रो छ आज। पानी नि परेको छैन, घाम पनि लागेको छैन, शीतल छ। सो अब म यहाँबाट सुर्खेतको लागि हिँडिसकेँ। यहाँबाट सुर्खेत जम्मा अब 86 किलोमिटरको यात्रा छ है। र मैले यहाँनिर खाजा पनि काम गर्दै क्रममा चट्ट लाएर परौठा, यस्तो मिठो खाजा थियो, र खाजा पनि खाएर निस्किसकेँ। साथीहरू, म अहिले चिसापानी पुग्दैछु, गाबर भन्ने ठाउँमा आइयो र यहाँनिर पुग्दा पुग्दै देख्न सक्नुहुन्छ मौसम खत्रै झरी पर्दैछ, पुरै अँध्यारो पनि छ, ठुलो पानी परिरहेको छ। अब यो हाम्रो सुर्खेतको बाटोमा खासै पहिरो झरेर बाटो ब्लक हुने खालको माहौल त छैन, तर पनि ठुलो पानी पऱ्यो भने चाहिँ कहीँ कहीँ हुनसक्छ, नत्र त्यस्तो त्यति चाँडै पहिरो खसेर ब्लक हुने खालको त छैन। बाटोको अवस्था सुर्खेतसम्म एकदम राम्रै छ भन्नुपर्छ। साथीहरू, यहाँनिर यो बबैबाट माथितिर उकालोमा चढिरहेको छु। यहाँ अगाडि जाम देखिरहेछ, के भयो भनेर सोद्धाखेरि बस र ट्रक एक्सिडेन्ट भएछ, ठोकिएको छ अरे भन्न सुन्नमा आयो। के भएको रहेछ त एकचोटि अगाडि गएर हेरौँ है। हो, गाडी त मौसमले त्यो साथ दियो, गाडी टन माल बोक्दा पनि गाडी हिट भएको छैन। साथीहरू, फाइनली ट्राफिकहरू आइसकेपछि यहाँनिर जाम खुल्दैछ। अब मानवीय क्षति केही पनि भएको छैन, थोरै गाडीलाई क्षति भएको हो, त्यस्तो धेरै हेभी क्षति पनि होइन। ट्रक ओह्रालो अनि बस उकालो चढिरहेको बेलामा पानी पनि परेको, त्यसै बेला अलिकति इमर्जेन्सी टर्निङमा भेट हुँदा गाडी चिप्लेर ठोकिएको हो कि जस्तो चाहिँ मलाई पनि लाग्यो। तर अगाडि सोलाई पछाडिको भागले ट्रकले छोएर सोरेर अगाडि आएर चिप्लेको देखियो त्यहाँनिर दृश्य हेर्दाखेरि। र अर्को कुरो, त्यो ट्रकको पछाडि ढालाभित्र चाहिँ जङ्गलमा घाँस दाउरा काट्न आउने दिदीबहिनीहरू पनि हुनुहुँदो रहेछ, पछाडि बस्नुभएको रहेछ बबैसम्म जानलाई। उहाँहरूलाई चाहिँ अलिकति केही चोटपटक लागेको रहेछ सायद, किनभने पछाडि ढालामा खुल्ला ठाउँमा बसेको बेला गाडी एक्कासी ब्रेक हानेर दायाँ बायाँ पल्टिँदाखेरि मान्छे चाहिँ अलिकति चोटपटक उहाँहरूलाई पछाडि बस्ने मान्छेलाई लागेको रहेछ जस्तो लाग्यो। अन्य बसमा सवार मान्छेहरूलाई चाहिँ केही पनि भएको देखिएन। आधी घन्टा एक घन्टै भयो जस्तो लाग्यो। म आउँदा आउँदै अलिकति ढिला पनि भयो, मभन्दा पहिल्यैबाट जाम थियो, एक घन्टा जस्तो जाममा बसिसकेपछि अब यहाँबाट निस्किँदैछौँ हामी।
चाहिँ एमाले मोड भन्छ र यहाँबाट अब हर्रे पुग्न 9 किलोमिटर बाँकी। उकालोमा बिस्तारै सरर हिँडाइ भइरहेछ। साथीहरू, फाइनली अब हामी पुग्दैछौँ हर्रे भन्ने ठाउँमा। र यहाँनिर चाहिँ पहिला अलिक धेरै नै पहिरो झरिरहेको थियो, बाटो नै ब्लक हुन्थ्यो। अहिले चाहिँ अलिक कम भएको छ। पहिला यो पुरै, अहिले चाहिँ ढलान छ, पहिला यसो पनि थिएन। डेन्जर भिड छ यहाँनिर। र उकालो 14 किलोमिटर उकालो ननस्टप हिँडिसकेपछि अब हर्रेको चेक पोइन्ट, त्यसपछि छिन्चुको लागि ओह्रालो। साथीहरू, अब यहाँबाट छिन्चु 7 किलोमिटर बाँकी छ। हर्रेबाट ओह्रालो लागिरहेको छु म। आजको दिन चाहिँ एकदम रमाइलो भयो। सिमसिम सिमसिम पानी, गर्मी कति पनि छैन है, घामै लागेको छैन। र अहिले चाहिँ म लगभग सुर्खेत पुग्ने टाइम हो, त्यहाँनिर जाम नभइदिएको भए। र आज अलिकति हाम्रोमा अब टन माल छ, त्यसले गर्दाखेरि थोरै अलिकति ढिला पनि हिँड्यो। नत्र अस्ति विराटनगरबाट चाउचाउ लिएर आउँदाखेरि त आम्मामा, कोहलपुरबाट 2 घन्टामा त छिन्चु आइपुगेको क्या। बाटो चाहिँ जे होस् राम्रो छ, वरपर हरियाली अनि बिचमा चिल्लो कालो बाटो, अनि झन् यो चिसो मौसममा एकदमै रमाइलो दृश्य देखिन्छ। साथीहरू, यो चाहिँ छिन्चु बजारबाट अलि अगाडि आइसकेपछि यो सल्ली चोक भन्छ यसलाई। यहाँबाट चाहिँ अब दाहिनेतर्फ गयो भने सल्ली बजार, जाजरकोट, डोल्पा, रुकुम, सल्यान होइन, सबैतिर गइन्छ यो साइड। मेरो घर पनि त्यतै पर्छ अलिकति अगाडि। र यो देब्रेपट्टि यहाँ अब यो जाने बाटो चाहिँ सुर्खेत, दैलेख, कालीकोट, जुम्ला, मुगु होइन, हुम्ला सबै ठाउँ जाने यताबाट चाहिँ। अबको हामी 40-45 1 घन्टामा भनौँ न मजाले सुर्खेत पुगिन्छ।
फाइनली सुब्बाकुनाको चेक पोइन्ट पार गरेर म अगाडि गइसकेँ। यहाँनिरबाट वीरेन्द्रनगर सुर्खेत देख्न सकिन्छ, अलिअलि बजारहरू घरहरू देखिरहेछ। र अब मैले लोकेसन पाइसकेको छु, त्यहाँनिर आएर रोकिनु अनि फोन गर्नु, अलिकति भित्र हो भन्ने कुरा भइसकेको छ पार्टीसँग। सो अब वीरेन्द्रनगर सुर्खेतमा पुगिहाल्यो। पूर्व जाने भनेको मान्छे फेरि पश्चिमैतिर पो आइएछ त। तर पनि केही छैन, अब बर्खा लाग्छ, जतासुकै पाइँदैन लोडहरू, गाह्रो छ फेरि गएर पनि, फेरि बाटो पलक हुने, यहाँ त्यहाँ दुःख पाइने हुनुभन्दा त बरु लोकल ट्रिपमा यसो अलिकति 2-4 हजार कम बच्यो नि ठिक छ। अब यत्तिकै नेपालगञ्ज बसेर नि काम थिएन है, पूर्वै जाने भनेर, त्यही भएर यसो मिलाएर हामी चाहिँ सुर्खेत आइहाल्यौँ फेरि। साथीहरू यहाँनिर यो के चोक भन्छ कि देउती बजे मन्दिर जाने चोक हो यो चाहिँ। यहाँबाट देब्रे गयो भने मन्दिर जान सकिन्छ। र सुर्खेतको अर्को भनेको एउटा बुलबुले ताल, जहाँ अस्ति म पनि फ्यामिलीसहित गएर बोटिङ गरेको थिएँ, रमाइलो भयो। त्यो चाहिँ अलिकति अगाडि छ, म देखाइहाल्छु। अब यहाँ नजिकै सुर्खेतको एयरपोर्ट पनि छ, यही बाटोमा, यहीँ नजिकै हो। प्लस अर्को एउटा काँक्रे विहार भन्ने छ होइन, त्यो पनि जङ्गल मन्दिर छ त्यहाँ पनि, त्यो चाहिँ अलिक अगाडि हो, म त्यहाँसम्म पुग्दिनँ। साथीहरू फाइनली सुर्खेत पुगियो। यो चाहिँ खजुरा भन्छ यहाँनिर, र यो पम्प अगाडि आएर रोकिनु भनेर मलाई भन्नुभएको छ। यहाँबाट अलिकति भित्र कतापट्टि हो होइन यो धान अनलोड गर्ने ठाउँ। सो अब आजको भिडियोलाई यहीँनिरै रोकौँ, कति लामो भयो है भिडियो पनि। मैले जोस एकदम छोटो मिठो तरिकाले भ्लग समेट्ने कोसिस गरेको थिएँ। अब महेश आउने कुरा चाहिँ भएको छ होइन, आऊ भनेर मैले हिजै अस्तिबाट भनिरहेको छु, गुरु गुरु के के भन्दैछन्, आउँछन् होला आशा गरौँ। अब बर्खा नि लागिरह, अब एक दुई ट्रिप यस्तै लोकल पायो भने यत्तिकै दुई चार ट्रिप यतै हान्दासम्म आउँछन् होला भन्ने आशा छ मलाई नि। र अब एक्लै हिँड्ने त भनेकै हो होइन, अब महेशले गुरु भनेपछि अब ठिकै छ नि त होइन, हिँडौँ। धेरैजनाको कमेन्टमा पनि फेरि महेशलाई बोलाउनु पर्यो भनेर पनि आइरहेको थियो। अब काम पनि छैन, यसरी बसौँ भनिसकेपछि चाहिँ ल हिँडौँ दुईजना भनेर अनि आऊ भनेर भनेको छु। अब महेश आएपछि खानपिन गर्दै खाना बनाउँदै अब रमाइलोसँग हिँड्नुपर्छ, काम पनि सिक्नुपर्छ। सो अहिलेलाई म छुट्टिन्छु है। हो कहाँनिर हो, जाऊँ न पसौँ। हजुर यहाँ गाडी लिन मान्छे नै आइसक्नुभयो, अहिलेलाई म छुट्टिएँ। बाई बाई, जय नेपाल।